डराई कमाएको इज्जत सत्यनाश बर्बाद गर्ने भनेको गिबिना हो। तर उसको समय एक दिन आउँछ, समय आउँछ,
होइन होइन, नेपालमा यस्तै हुन्छ, नेपालमा यस्तै हुन्छ। किन भन्नुहुन्छ भने अब हामीले हिस्ट्री हेर्दाखेरि पनि सन्दीप लामिछाने अलिक माथि बढ्दाखेरि कुन हालत भयो, पल्साको कुन हालत भयो, यो अलिकति माथि पुग्ने बित्तिकै तपाईँको तलबाट तानिहाल्छ क्या।
समय आउँछ एक दिन उसको।
कत्रो सान भइरहेको थियो यार।
एकदमै केही नगरिकन पनि तान्ने क्या, केही नगरिकन पनि
नेपालबाट चाहिँ कत्रो सम्मान मिल्यो भनेर बिचरा कत्रो उत्साहसहित पुगेको मान्छे अहिले यत्रो बेइज्जती भएर।
हो नि। होइन, रुबिनालाई त त्यस्तो खासै फरक परेन होइन, नबुझ्लान् हो कतिपयले कन्ट्रोभर्सी गरेको नबुझ्लान् हो, कतिपयले हाम्रो समाजमा भएको कुराहरू नबुझ्लान् गतिविधिहरूलाई होइन, अलिकति नराम्रो व्यवहार गरे भन्ने होला। तर खासमा त रुबिनको त नेपालमा एउटा चरित्र नै हत्या नै गरेको, पुरै इज्जतै लुट्या हो नि त गिबिनाले।
यस्तै हो, यस्तो साथी हो। मन परेन यहाँ सुन न, मन परुन्जेल चमत्कार, मन नपरेपछि बलात्कार, यही त हो बाबु।
त्यही हो, त्यही हो, त्यही हो, अब त्यस्तै हो होइन।
के गर्ने त अब, होइन?
तर गिबिनाले होइन अहिलेसम्म कमाएको, अहिलेसम्म जिन्दगीमा कमाउन कसैले कमाउन नसक्ने इज्जत होइन गिबिनाले लुटेकै हो क्या रबिन खड्काको, साँच्चै भनेको।
त्यो त मैले प्रेमी सर, मैले त्यो त भनिहालेँ नि होइन, अरूलाई
होइन, त्यो त एकदमै स्योरली हो नि। उहाँलाई त 100% गिराएकै हो नि, ढलाएकै हो क्या।
कस्तो कस्तो छोरी मान्छे हुँदो रहेछ यार, कस्तो कस्तो होइन।
हाल्न खनेको भौरीमाथि आफू पर्ने।
ठिक छ, कुरा काटेछ अरे, दुई चार कुरा आवाज उठाएछ अरे, भिडियो बनाएर त भाइरल हुनु पर्दैन नि अर्काको नाम लिएर यार, पैसा त लुट्नु पर्दैन नि त।
कमजोर कमजोर मान्छेलाई आफ्नो हातमा मुठीमा पारेर चाहिँ बलियो हुन लागिरहेको खम्बालाई चाहिँ ढलाइदिएको हो क्या।
हो, तर केही फरक पर्दैन।
सही हो, पुरा सही हो, एकदम सही।
रोबिन खड्का भनेको नम्बर 1 क्रिएटर मान्छे हो, उसले त्यति भन्दैमा केही फरक पर्दैन, दुनियाँले बुझिया छ।
होइन, उहाँको त आफ्नो कला छ। उहाँको जुन प्रकारको भित्री प्रतिभा छ नि, त्यो कसैले पनि खोज्न सक्दैन क्या।
उसले सक्दैन, सक्दैन। उहाँलाई मन पराउने मान्छेको मन कसैले लुट्न सक्दैन।
एकदम
जस्तै रवि लामिछानेले देशमा जनताको मन जिते चाहिँ रोबिन खड्काले जितेको मन कसैले लुट्न सक्दैन, 100%।
कसैले सक्दैन।
सही हो।
एकदम उहाँ
एकदम राइट।
पहिला पनि हिरो नै हुनुहुन्थ्यो, अहिले पनि हिरो नै हुनुहुन्छ, भोलि पनि त्यस्तै।
हिरो नै हो, हिरो नै। तपाईँको चाहिँ होइन, जुनसुकै हिरोले गरेको रोल पनि उहाँले गर्न सक्नुहुन्छ हौ एक घन्टाभित्रमा, 2 घन्टाभित्रमा।
एकदमै एकदमै, किन भन्दाखेरि
त्यतिसम्म कला भएको मान्छे उहाँमा। एक्टिङ गर्न सक्नुहुन्छ उहाँले, जुनसुकै हिरोले गरेको एक्टिङ गर्न सक्नुहुन्छ कि, त्यतिसम्म क्षमता छ।
उहाँसँग त्यो प्रतिभा छ उहाँसँग।
मान्छेलाई हँसाउने क्षमता छ, मान्छेलाई तपाईँको चाहिँ मान्छेलाई हँसाउने क्षमता छ, मान्छेलाई खुसियाली दिने क्षमता छ, दुनियाँ के हो भन्ने खालको एउटा शिक्षा दिने क्षमता छ। रोबिन खड्का जस्तो व्यक्तिको चरित्र हत्या गरेर उहाँको क्रिएटर डाउन गर्नु भनेको गिबिनाले सकिनु हो। गिबिने भनेको केही पनि होइन, एउटा भुइँ मान्छे हो। झन् साँच्ची भन्यो भने गिबिनालाई एउटा गाउँ समाजसेवीमा समाजसेवी काम गर्दै गर्दा कसैले सहयोग गरेको थिएन, गिबिना पपुलर भएको थिएन भने साँच्चै भन्यो भने राम्रो कतिलो खालको केटाले पत्याउने खालको केटी पनि होइन क्या,
उनको त पतन भइसक्यो, अब पतन घमण्ड, हामी के जज गर्ने त उहाँको विषयमा? त्यही त, उहाँको अब हामीले के जज गर्ने हो त्यो देखिहालिन्छ।
हामीलाई थाहा छ नि त।
ल ल, अब म पनि लाग्छु है त सर।
जज गर्नै पर्छ राजा, यस्तो व्यक्तिलाई जज गर्नै पर्छ। एउटा देशको एउटा हुनहार व्यक्ति, देशको एउटा राम्रो खालको व्यक्ति, राम्रो खालको कसैलाई नचिलिकन, कसैलाई चाहिँ नराम्रो काम नगरिकन गरेको काम गर्दै गरेको, आफ्नो जिन्दगी उज्जवल भविष्य गर्दै गरेको, प्रगति गर्दै गरेको, आफ्नो जिन्दगीको लागि दिन रात भनेर मेहनत गर्दै गरेको, हरेक जिन्दगीका सपनाहरू देखेको व्यक्तिको सपनाहरू ढलाउनु, साकार गर्नु, नष्ट गर्नु भनेको त्यस्तो अपराधी व्यक्तिलाई चाहिँ देशबाटै निकाला गर्नुपर्ने हो यस्तो व्यक्तिहरूलाई त।
त्यो त अपराधी अपराधी किन भन्दाखेरि यो
हुन त अब ऊ अमेरिकामा छ, म कहिले नेपाल फर्किँदिनँ, अब यतै पिवा के यतै ग्रिन कार्ड पाउँछु, यतै बस्छु, यतैको नागरिक बन्छु, जेसुकै होस् भन्ने खालको आशले बोल्या होला।
होइन होइन
त्यही नै आश हो उसको, अमेरिका गएको मान्छेहरूको त्यही नै आश हुन्छ, त्यही नै हुन्छ लक्ष्य, नेपालमा अब फर्किँदैन, यतैको माहौलमा बसिन्छ भन्ने हुन्छ आशै त्यही हो अमेरिका गएको मान्छेको।
होइन होइन, त्यस्तो भनिरहनु भन्दा पनि।
त्यसैले
अब किन भन्दाखेरि उहाँको पेसा नै यही हो, उहाँको कमाइ खाने भाँडो नै यही हो।
एकदमै एकदमै
र जुन कुरालाई चाहिँ जुन कुरामा उहाँ चाहिँ एउटा पार्टनर हुन्छ कि एउटा जोडी हुन्छ, जुन कुराबाट चाहिँ मानिस अगाडि बढ्नको लागि एकदमै।
होइन हो राजुजी, कमलजी, हाम्रो सम्पूर्ण मित्रहरूले सुन्नु भएको छ, हिजोको दिनमा सँगै एउटै घाँस खाएर उस्तै पर्दा इमान्दारिता तरिकाले एउटै रुममा एउटै बेडमा सुत्यो होला, कतिपय ठाउँमा त होइन भन्न सकिँदैन, एउटै रुममा बस्यो होला, त्यस्तो त्यस्तो गरेर एउटै भिडियो खेलेर दुनियाँ दिनमा तपाईँको चाहिँ रियलमा हरेक भिडियो खेलेर हरेक टिकटकमा भाइरल भएर हरेक टिकटकमा तपाईँको कन्टेन्ट बनाएर हिँडेको मान्छे केही नै नभइकन यस्तो कन्ट्रोभर्सी निकालेर डाइरेक्ट यसरी औँला उठाउनु भनेको कस्तो कुरा हो?
अँ, अँ, अँ,
ठिक छ, मेरो साथीले गल्ती गरेछ अरे, उसलाई म पर्सनल तरिकाले सम्झाउँछु यार, केही शुद्धिकरण गर्छ उसले, सुधार्छ भन्नु भन्नुपर्ने हो नि त। डाइरेक्ट उसको बुढीले बोलेको भिडियो मेसेजहरू के डाइरेक्ट भिडियोमा ल्याएर लाइभमा देखाउनु पर्छ र दुनियाँमा मान्छेहरूलाई राखेर गाली गराउनु पर्छ र?
हो, त्यही त मन परेन, त्यही त मन परेन।
हेर्नुहोस्, जिन्दगीमा कहिल्यै गिफ्टर तपाईँको 35 36 लेभल 40 लेभलको गिफ्टर पनि गिफ्ट गर्दा पनि माथि गेस्टमा ल्याएर हेलो आइ के छ सन्चो बिसन्चो भनेर नसोध्ने अपराधी र यो शोषक मान्छेले आज भुइँ मान्छे टिकटक 2000 2500 फलोवर्स भएको, 1500 2000 फलोवर्स भएको नाना थरी बोल्ने नराम्रो केटाकेटीहरूलाई ल्याएर उसले गेस्टमा ल्याएर नराम्रो गरेको छ क्या रोबिन खड्कालाई।
हो, त्यही त, त्यो जो चाहिँ यतापट्टि उहाँहरूले चिन्दा पनि नचिन्ने मान्छेहरू रहेछ, बाहिर बाहिरका को को मान्छेहरू ल्याएर चाहिँ।
ल हेर्नुहोस्, जिन्दगीमा कहिले उसले गेस्टमा मान्छे लिएको थियो त्यस्तो खालको मान्छेहरू ल भन्नु त।
छैन छैन, त्यस्तो खालको त्यो एउटा
अनि अरूले नराम्रो बनाउने गेस्टमा ल्याएको होइन त मान्छे, युज गरे होइन त।
ग्रुप बनाएर चाहिँ कुरा यस्तो नमजासँग कति नराम्रो प्रकारले कुरा गरे कि फेरि यो कुरा गर्दाखेरि पनि सुन्दाखेरि पनि एउटा किसिमको आनन्द होस् न,
हो यार, यस्तो नियत कालो
टाउकै दुख्ने खालको
हेलो हेलो
रहेछ, यस्तो आत्मा यस्तो कालो रहेछ होइन, बा यस्तो कालो रहेछ भित्र है।
कुराकानी छ क्या त्यहाँ।
Hello hello.
त्यो एकचोटि के अरे,
हेलो हेलो, बोल्नुहोस् है हजुरहरू पनि
हजुर, के कुरा बोल्न पाउँछ होला?
त्यो एउटा
ए हुन्छ हुन्छ,
भन्नुहोस् न।
भिडियो आएको थियो नि लाइभको कुरो।
होइन, सुन्नु न, यो के हो गिबिना के गिबिना के?
तपाईँकै रुम फोहोर हुन्छ, यहीँ मजाले कुरा भइहाल्छ।
यो मान्छेले उसले चाहिँ दाइ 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 भनेर धरी आँसु झार्यो नि त्यो बोयको जस्तो। हो, उसलाई दाइ भाउजू भनेर आफ्नो दाइलाई कसैले त्यो पुरा एआईको फोटो प्रयोग गरेर रुखमुनि राखेर जुत्ता के अरे माला लगाइदिएर फ्युचरै खराब फ्युचरै खराब भन्छ। अर्काको प्राइभेट लाइफ जिन्दगीमा घुसेर हो कि न भनौँ न। अनि के अरे फोन चाहिँ ऊ आफैले गरेको रहेछ, भाउजूले गरेको भनेको थियो नि के अरे।
आफै आफै भाउजूले भन्दै हुन्छ त, धेरै समय भएको थियो फोनमा नबोलेको, कुरा नगरेको। गिबिना बहिनीले पनि कल गर्नुभयो, अनि के छ त भाउजू यस्तो त्यस्तो भन्दै कुरा गर्नुभयो। मैले पनि यस्तो कुरा गरिदिइहालेँ, गर्नु नहुने थियो, त्यो मेरो गल्ती भयो। मैले यस्तो यस्तो कुरा र यस्तो मेसेज लेखिहालेँ, त्यो मेरो गल्ती भयो।
होइन।
तर कल नगरेको पनि धेरै भएको थियो। उहाँले सोध्नुभयो यस्तै यस्तै छ हौ बहिनी, मैले पनि भनिदिइहालेँ, मनमा अलिकति दुःख लागेको कुराहरू, अब मनमा तोसो लागेको कुराहरू भनिदिइहालेँ, तर भन्नु नहुने गल्ती मैले गरेँ, तर जे भयो अब बहिनीले यस्तो गर्नुहुने थियो भन्दै भन्यो क्या भाउजूले पनि होइन। तर खास मात्रामा उसले जानी जानी भाउजूबाट कुरा लिनलाई उसले जानी जानी चोरेर मन चोरी चोरी कलमा तपाईँको चाहिँ मेसेजमा मन चोरी चोरी उसले बेइज्जत गरेको हो यो होइन।
अनि यो चाहिँ के भन्छ, यो चाहिँ एउटा के अरे रिस डहा थियो।
ठिकै छ, गरोस् उसले, तर मलाई पनि यस्तो दुःख लागेको छ।
अनि के भन्छ, गिबिनालाई एकदमै रिस लागिरहेको थियो पाकिस्तानीको लाइफमा। अनि उनीहरूको लाइफ पनि मैले हेरिराखेको थिएँ कि उक्साउने ऊ आफै, पाकिस्तानीको केटीलाई उक्साउने ऊ आफै त के अरे। अनि तपाईँको पो बच्चा छ, बुढी छ, अनि ऊ त एक्लो कसरी बस्छ भनेर आपका भी ओ बाजे आपका तो बेटा है बीवी है, वो कैसे बैठेंगे भनेर हामीले सबै लाइफहरू उसको सुनिरहेको छ के।
हो। हो नि, हेर्नु न, उसले कति जहिले भन्छ नि,
यति हामीले चाहिँ के गर्नु भयो, यस्तो गर्छ भनेर थाहा थिएन नि त, नत्र त्यो लाइफहरू सबै रेकर्ड गर्नु।
उसले जहिले भन्छ त त्यो केटीले, म कसैको जिन्दगीमाथि म जाँदैन, कसै छोरी मान्छे होस् छोरा मान्छेको खुसी लुटेर कसैको इच्छा लुटेर म खुसी हुन चाहदिनँ। हामी एकअर्कामा सँगै चाहेर पनि हुन सक्दैनौँ, जति प्रेम भए पनि माया भए पनि हामी सँगै हुन सक्दैनौँ, बुढाबुढीको सम्बन्ध बिताउन सक्दैनौँ। उसले पटक पटक भनिरहेको छ त होइन, एउटा साथीको सम्बन्ध हो जिन्दगी।
के त यो कुरा भन्नु त त्यही भएर उसले केटा नपाउला त, त्यो रुबिनालाई केटालाई जस्तै भने त्यस्तै केटा पाउँछ त। ऊ केटा नपाएर ऊ हामीलाई नपाएको।
उसले भनी त भिडियोमै भनेको छ त, उसले भिडियोमा भनेको छ, उसले 17 वर्ष त जस्तै रवि लामिछाने जस्तै पत्रकारिता गरेर हिँडेको मान्छे अरे क्या उसले। टिकटकमा त ऊ केही समय मात्रै आएको अरे। उसको आइडी हेर्नुहोस्, 19 मिलियन 15 मिलियनको भिडियोहरू भएको छ।
ऊ एउटा कलाकार पनि हो के, कलाकार पनि हो, एउटा मोडल पनि हो, कलाकार पनि हो त्यो रुबिना।
ए लाइक मोडल पनि, अनि तपाईँको पत्रकारिता पनि हो क्या, ऊ पत्रकार पनि गरेको मान्छे हो पहिला, मिडिया पत्रकार।
उहाँ पनि हामी चाहिँ यसो मलाई के लाग्छ भने हाम्रो यताबाट पनि होइन।
तर हाम्रो यस्तो के, हाम्रो यो हाम्रो समाजमा चाहिँ।